आगो लगाइदिने। मेयर साहब भन्नै पर्दाखेरि यहाँ आगो लाग्दाखेरि राति पनि जङ्गलमा बस्नुभएको हो, आगो लाग्छ भनेर। आफ्नो देश विकास गर्नलाई एकजनाले खटिएपछि एकअर्काले हातमालो गर्नुपर्ने यो ठाउँमा, अनि उनीहरूले नै नराम्रो सोच बोकेर आएर नराम्रो गरिदिएपछि अनि।
खाडल।
यिमीहरूले गर्दा माइती भेटाएको, यिमीहरूले गर्दा माइती भेटाएको, माइती भेटाएको, यिमीहरूले गर्दा माइती भेटाएको। चेली र माइती हिँड्नु सँगसँगै, पानी रङरङ्गै, पानी रङरङ्गै, चेली र माइती हिँडौँ सँगसँगै, हिँडौँ सँगसँगै, चेली र माइती हिँडौँ सँगसँगै। देश घुमायो गाडी हिँड्दैछौँ माइती यही देशको लागि। घुमायो गाडी हिँडौँ है माइती यही देशको लागि, यही देशको लागि हिँडौँ है माइती यही देशको लागि। मेहेरलाई मात्रै होइन है पाती, मेहेरलाई मात्रै होइन है साथी, त्यो तितेपाती मेहेरलाई मात्रै होइन है साथी, होइन है साथी, मेहेरलाई मात्रै होइन है साथी। दाल रङ्गालैमा हिँड्दैछौँ हामी झोर जङ्गलै एउटा गीत आएको। दाल रङ्गालैमा हिँड्दैछौँ हामी झोर जङ्गलैमा, झोर जङ्गलैमा हिँड्दैछौँ हामी झोर जङ्गलैमा। अब सधैँ त हामी कहिले भेटिन्छ, अब शनिबारैमा कहिले भेटिन्छ, सधैँ त हामी कहिले भेटिन्छ। शनिबारैमा पानी छाँगैमा होइन, म गीत चाहिँ
सास फेर्नु त अलिक मजाले पाउँ।
सासै फेर्न पाउनु भएको छैन उहाँहरूले
अनि सासै फेर्नु गाह्रो भयो नि त।
है। तेरिका, कस्तो लाग्यो तपाईँलाई उहाँको गीत?
हजुर, मलाई त एकदम राम्रो लाग्यो नि, के गर्नु र।
गीत कस्तो लाग्यो है? कति मजाले मिलाउनुहुन्छ है उहाँले।
अनि
सुन्नु भएको थियो थिएन अगाडि? अरू बेला सुन्नु भएको थियो थिएन?
सँगै हिँड्दा त सुनेको थियो नि।
हो, कस्तो है?
अनि कोही कोही कुरा चाहिँ कोही कोही हो, अरू त आफू त जान्ने होइन, तर अलिअलि जानिन्थ्यो, भेट्न चुपेको।
कोहीको कुरा चाहिँ एकचोटि लु, एउटा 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 मात्रै, एउटा मात्रै, एउटा मात्रै।
खोइ के गीत गाउनु र, जान्दिनँ त। अनि फेरि यत्रोजनामा हेरिदिन्छ सबै मलाई।
यत्रोजनामा त मजा आउँछ त नि। ल एउटा एउटा। ओहो आयो है, ओहो आयो है। अब
पुऱ्याउने
कस्तो राम्रो आइरहेछ हो।
मलाई त लाज हुन्छ हौ भाइ।
होइन, कस्तो राम्रो गाउनु हुँदो रहेछ हो। ल
अन्त सकेको ल अब।
सक्नु भएको?
अनि धेर आउँदैन त म बुढी मान्छेलाई।
ओहो,
अब हजुर, पालम त आउँदैन, पालम पनि आउँदैन।
यस्तो राम्रो।
यो उता हाम्रै उता भचुरे भाषा नि।
उहिले जमानामा झन् कति मिठो गाउनुभयो होला है तपाईँले।
हजुर, मैले जमानामा त्यति गीतै गाइनँ, 60 वर्ष पुगेर त्यति गीत गाएँ नि भाइ।
अहिले यो उमेरमा त यस्तो आमामा, स्वर त तपाईँको त भुत्तुकै पार्ने छ नि त।
आमा के भुतुकै तपाईँलाई उता भुत्रुकै लड्ने बेला भइगयो।
होइन, स्वर तपाईँको त्यो आवाज चाहिँ मिठो रहेछ क्या। अझै एउटा गाइदिनुहोस् न,
त्यसो नभनिदिनु होला न फेरि।
अझै एउटा गाइदिनु न।
एउटाले भन्थ्यो अरे इटाइले छुट्टिने साथ कम्पनी हजुर लहरे बरले हजुर अरे नभन्नु होला भन्थ्यो अरे क्या।
हजुर हजुर,
अनि त्यस्तै नभनिदिनु होला नि त।
एउटा मात्रै,
अब के भन्दै गीत गाउनु जान्दिनँ, मलाई गीतै आउँदैन।
एउटा मात्रै
अन्त अब उता गीत नाच्नेतिर चाहिँ गाउनु भएको एउटा
हो। ल, उहाँ त थाक्नुहुन्न।
थाक्नुहुन्न, कतिको अलिक पाकै भइगयो नि त भाइ।
ठिक छ, ठिक छ, ठिक ठिक छ।
अनि के गर्नु?
सलल बग्ने दुधको नदी बालुवा बगरा, जिन्दगी हाम्रो दुई छाया ए साथी पिरै नगर।
दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
उकालीमा बर्खाँदा खाँदा जुनी बितो पहिलेको मेर पर्खाँदा
छिन पुतली छिन छिन
पहिले मेर पर्खाँदा जुनी बितो पहिले मेर पर्खाँदा धरानैमा
घरमा जाँदा कान्छीले कि साइलीले पकाएर दिन्छन्। त्यस्तो सासै नफेरी गीत गाउनु पर्छ अन्त नि सासै भ्याउनु छैन।
सासै नफेरी उहाँले सासै फेर्नु भ्याउनु भएको छ। कडा त कडै हो नि उहाँ, कडा हो।
सम्झिन्छौँ साराले हर्कालाई, सम्झिन्छौँ साराले। फुल त फुल्यो दुई थुङ्गा लर्केर आऊ साथी, सारमदाम सम्झेर आऊ है साथी, सारमदाम सम्झेर आऊ है साथी, सारमदाम सम्झेर। घुमाइन्छ कोशीको नदी झोरिया पाखैमा, घुमाइन्छ कोशीको नदी झोरिया पाखैमा। हिँड्यौँ साथी सम्झेर हामी मेहेरको सँगै साथीमा। फुल त फुल्यो बेली र चमेली मेरो माया राखिदेऊ समेली, मेरो माया ए मेरो माया राखिदेऊ समेली, मेरो माया राखिदेऊ समेली।
अब सरू हुन हामी
हजुर
फेरि गीत गाउनु एकचोटि जाँगर आउँछ।
यही नै
दर्शकवृन्द,
मलाई त एकैछिन आइहाल्छ। सरको सियो रेशमको धागोले, सरको सियो रेशमको धागोले खाइदेऊ पाए
आमा कस्तो छ माहौल?
नानी एकदम राम्रो छ, रमाइलो छ नानी।
रमाइलो छ है? धेरै दिन पछाडि भेट भयो,
म त नानी बिमारी भएर झन्डै
खाइदेऊ पाए
बिमारी भयो
2 महिना त ट्याक्कै नै पुग्यो होला नआएको त।
है।
अस्ति एक दिन ज्यामरे गएको त
आहा,
खाइदेऊ पाए
उकालो ओह्रालो रहेछ, अनि अलिक झगडा पनि पर्यो त्यति बेलामा। त्यो त नानी झन्डै 3 महिना जस्तो पनि आइ भयो होला।
है। आमामा, त्यो बिरामी हुँदा पनि जाउँ जाउँ लाग्थ्यो होला नि,
हजुर, जाउँ जाउँ लाग्थ्यो नानी, के गर्नु र, नसकेपछि अझै पनि परे परे सम्झेको छुइनँ, त्यति भए पनि आएको।
कण्ठलाई
आउनु भयो है।
हजुर, आउनु मन लाग्छ नानी।
पापी
पक्कै पनि, पक्कै पनि हुन्छ। हस् आमा। दर्शकवृन्द, यो श्रमदानको अभियानमा
नरुवाइदे पापी जनतालाई नरुवाइदे
आउनुहुने आमाहरू, कतिपय आमाहरू बेसी बेसी चाहिँ आउन सक्नु भएन।
पापी जनता।
के कारणले भन्दाखेरि हामी बिरामी भयौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ।
पानीलाई परोरी मिलाई तिमी मै गर्नु सक्दिन, पानीलाई परोरी मिलाई तिमी मै गर्न सक्दिन।
र पनि बिरामी हुँदाखेरि पनि हाम्रो श्रमदानमा आउन मन लाग्छ। अहिले पनि म बिरामी नै छु, श्रम गर्न आएको छु भनेर भन्दै हुनुहुन्छ।
मुखो र गुइठे कुन पापी त मै चिन्नु ढुकुरे गुइठे कुन पापी हो त मै चिन्नु सकिन। वनको चरा बनैमा रुइरहनु पाइप डढाइ कोठामै कुहिरहनु पाइप डढाइ कोठामै कुहिरहनु पाइप डढाइ कोठामै कुहिरहनु।
ल भयो। ए दिदी, सास चाहिँ फेर्नुहोस् है, तपाईँले सासै नफेरी गाउनु हुँदो रहेछ। गरोस् गाइहाल्नुहुन्छ होइन।
निस्के जान्छ अन्त
तपाईँले सास फेरि नगाउँदाखेरि यहाँ दिदीलाई साह्रो परिसक्यो, आमालाई।
तर मलाई परेको छैन हजुर।
ढुकुरा गैँठीमा पुग्छ नि यो पानी होइन? ल हानिदिनु त, टुक्का ज्वरो हानिदिनु।
खान्छस् होला कोकाकै पानी। तिमी हुनु मेहेरकै सानी, तिमी हुनु मेहेरकै सानी, आइस्ता होला कोकाको यो पानी, आइस्ता होला कोकाको यो पानी, खाइस्ता होला कोकाको यो पानी।
फेरि अब एकचोटि
फुलेर आइज न भनेको क्या, ए फुलेर आउनु अरे गोला खान्छस् यसो भन्नु न। ल होइन गोला खान्छस् के अरे यो
हाम्रो यहाँ दिदीले सबै मान्छेलाई चाहिँ नि यति बेला मन्त्रमुग्ध बनाउनु भएको छ।
गोला नै खाइ
सबैजना गीत उहाँको
अहिले जनता कसरी दिन्छ गोला खाने, लुडो खेल्दै त हिँड्छ हिमालयमा, युवकले जमायो बल्ल जनता, अर्काले रमायो छक्कै पार्यो, जमाइने नानीले अर्का मालिक जनताको जानीले, अर्का मालिकले अर्का मालिक जनताको नानाले। उफ्रिनु नि त्यति। आकाशै जानको नौ लाखे तारा मै गर्नु सक्दिन, आकाशै जानको नौ लाखे तारा मै गर्नु सक्दिन, कहाँ पापी रहेछस् कहाँ बस्छस् नि मै चिन्नु सकिन, फुल त फुल बेली र चमेली राख्दे पापी अर्कालाई समेली, राख्दे पापी अर्कालाई चमेली राख्दे पापी अर्कालाई समाली।
तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ओहो, भयङ्कर ठुलो भएछ है खाडल त। ल
एकछिन एकजना बिन्दा, एकछिन एकजनाले गर्नु पर्यो।
अब हामीले फल्ना ठाउँमा रोजगार गर्ने ढिस्कामा होइन, सबै हामी सङ्घर्ष हो, देख्ने हो दाजुभाइ, म चाहिँ त्यो भन्छु होइन।
अब अरू काममा जेसुकै गरे पनि यस्तो पानीको काममा त नगर्नु पर्ने जस्तो लाग्छ म त।
भोक हरायो,
भोक हरायो, अब भोक हराएपछि अब काम गर्नु पनि जागर लाग्यो।
के खानुभयो त?
औ अघि बिस्कुट आइसक्यो।
हो,
आएर पनि खाइसकेँ
कतिवटा खानु बिस्कुट?
एउटा।
एउटा। त्यसले अगायो त
श्रमदान गर्न आउँदा त म त कामले नै अगाउँछु नि, तर के गर्नु, बुढीले काम माग्दैन, बिस्कुट मागेको आज खायो होइन।
आज।
अरू बेला हामीले अब कुरा गर्ने भने अस्ति ज्यामिरेमा जाँदा त्यति बेला पनि अब मैले त बिस्कुट पाइनँ है, 5 बजीसम्म पनि काम गरेर भए पनि हामीले खाना खायौँ होइन। तर आज चाहिँ अब के भयो भने बेलुका खाना थोरै भएको थियो, अनि आज छिटै भोक लाग्यो हो।
हो
तर मलाई अलिकति चाहिँ के दुःख लाग्यो भने आज के भन्छ अब एकजनाले होइन पाइपमा आगो लगायो भनेर अब यत्रो दादाहरू एकैपल्ट खटिनु पर्यो होइन। आज भोलिको हिजोको दिनमा तिनीहरूले यो पाइपमा आगो नलागेको भए आज यहाँ गर्ने काम भोलि अर्को ठाउँमा गरिन्थ्यो होला, झन् छिटो देश विकास हुन्थ्यो होइन। तर यसरी यो पापीहरूलाई चाहिँ यो पाइप काट्ने, आगो लाउने, के भन्छ जङ्गलमा आगो लाउनेहरूलाई चाहिँ नि यही खाल्टोमा पुग्न परोस् क्या। अब उनीहरूको पनि त परिवारले पानी खान्छ होला नि त, उनीहरूले पनि त बुझ्नुपर्ने हो। अनि अब भोलिको दिनमा अब उनीहरूले पाइप चलाउँदा नि हर्क साम्पाङलाई नराम्रो भन्छन् होइन। अब मन्दिरमा गएर पूजा गर्नुभन्दा त यहाँ आएर श्रमदान गरौँ न, हामीले भङ्गैन जस्तो मेयर साहब पाएको छौँ त, त्यसैमा गर्वको कुरा गर्ने हो नि त।
हो
मन्दिरमा गएर अगरबत्ती बाल्नु र यहाँ आएर पाइप बाल्नुमा त धेरै फरक हुन्छ क्या।
हो
बरु यहीँको धरानले के जित्छ बरु
मन्दिर
हो, पक्कै पनि
होइन?
के भन्छ भने नि म चाहिँ के भन्छ, हरेक देशबाट हरेक ठाउँबाट अब कहाँ कहाँको मान्छेहरू त आएर यहाँनिर के भन्छ अब यत्रो श्रमदान गरिराख्नु भएको छ, अब हर्क साहबको मन जितिराख्नु भएको छ भने नि यही धरानको मान्छेहरूले चाहिँ यहाँ आएर के भन्छ पाइप काटिदिने, आगो लगाइदिने, जङ्गलमा आगो लगाइदिने। मेयर साहब भन्नै पर्दाखेरि यहाँ आगो लाग्दाखेरि राति पनि जङ्गलमा बस्नुभएको हो, आगो लाग्छ भनेर। आफ्नो देश विकास गर्नलाई एकजनाले खटिएपछि एकअर्काले हातमालो गर्नुपर्ने ठाउँमा अनि उनीहरूले नै नराम्रो सोच बोकेर आएर नराम्रो गरिदिएपछि अनि त्यसरी कहिले हुन्छ त। तर जसले देशको विकास गर्न खोज्छ त्यसको मन नदुखाम, त्यसको चित्तलाई राम्रो खुसी बनाएर अब उसलाई खुसी बनाएर आफू पनि अगाडि बढ्दै जाऊँ। आफू जति अगाडि बढिन्छ देश त्यति नै छिटो विकास हुन्छ। देश विकास भयो भने हामी रोजगारको लागि विदेश पुग्नु पर्दैन, हामीले नै आफ्नै देशमा केही गर्न सकिन्छ। विदेश जाने तयारी पारेको पैसाले यहाँ श्रमदानमा आएर केही गरौँ। अब जस्तै कि अस्ति हाम्रो साबुन फ्याक्ट्री बन्यो, अब उद्घाटन हुन बाँकी होला। अब हो त्यसरी नै हरेक फ्याक्ट्रीहरू हामीले उद्घाटन गऱ्यौँ भने हामी त रोजगारको लागि त विदेश त जानु पर्दैन नि त। नेपालमा आएर यहाँ श्रमदान गर्नलाई लाज मान्छ नि, तर भोलिको दिनमा विदेशमा गएर अरूको जुठो भाँडा माझ्न लाज मान्दैनन् नेपालीहरू। यो
हो, त्यस्ता नेपालीहरू हुन् है। हो
नेपाली भनेर के गर्नु, नेपाली भएपछि नेपालमा केही गरेर देखाऊ के, आफ्नो पसिना नेपालमा बगाऊ, अरूको देशमा भन्दा नि आफ्नो देशमा पसिना बगाऊँ, आफूले मेहनत गरे अनुसार फल मिठो पाइन्छ, प्रतीक्षाको फल मिठो हुन्छ, केही पाउनलाई केही घुमाउनु पर्छ। त्यसैले चाहिँ अब त्यो यस्तो अन्यथा काम चाहिँ नगरिदिनु होला। म यो फेरि पनि भन्छु कि अबदेखि चाहिँ त्यस्तो गर्नेलाई चाहिँ नि, तर के थाहा छ, आज आएर यो ठाउँमा आगो लाग्यो, तर भोलि गएर त्यही मान्छेको बोली चाहिँ अब त्यही मान्छेको कुरा ठुलो ठुलो हुन्छ होइन। तर भोलि आएपछि चाहिँ त्यही मान्छेले, हामीले त्यो मान्छेलाई भेट्यौँ भने अगाडि शिर झुकाउनु पर्छ। तर म भन्छु कि नेपालीहरूले चाहिँ कसैको अगाडि शिर चाहिँ झुकाउन नपरोस् क्या, एकअर्का मान्छे चाहिँ कसैले पनि शिर झुकाउन नपरोस्, सधैँ ठाडो शिर उच्च शिर गरेर हिँड्नु पर्छ। नेपाल त्यति नै ठाडो शिर छ कि एकजनाले गर्दा नि धरान कहिले निहुरो नपरोस्, कहिले घोप्टो नपरोस्। ल म मान्छु होइन, एक दुईजनाले नकारात्मक सोच बोकेर यहाँ पाइप काट्दैमा त हाम्रो यो खानेपानी नै त खासै त रोकिहाल्दैन होइन। एकजनाले गरे बापत हामी 100जना आएर यहाँ मेहनत गर्छौँ नि, पछाडि हार्ने भनेको त उनीहरूले हो नि त। उनीहरूले काटो, हामी यहाँ सफा बनायौँ, अब उनीहरूलाई अब इज्जत फिल हुन्छ, ल मैले काटेको थिएँ यिनीहरू त गएर बनाएछन् भन्ने फिल हुन्छ। हो त्यसरी गरेर उनीहरूलाई दिक्कत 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 हार मानेर नै उनीहरूलाई पछि पार्नुपर्छ क्या। नकारात्मक सोच भएको भए पनि सकारात्मक सोच ल्याउनै पर्छ क्या। तर यस्तो मानिसहरू चाहिँ यो नेपाल धरानमा त जन्मिँदै नजन्मे हुन्। आज आएर पछिको मान्छे, विराटनगरको मान्छे एनी टाइम श्रमदानमा आइराख्नु भएको हुन्छ। उनीहरूको ठाउँमा दुःख भए पनि धरानलाई बुझेर धरानलाई धर्म भए पनि मन दिन सकिन्छ भनेर होइन। अब यहाँ आएर हामीले यहाँ आउनलाई खर्च तिर्नु परेको छैन, खानामा पैसा तिर्नु परेको छैन, खाजामा पैसा तिर्नु परेको छैन होइन। अन्त अब त्यो यति गर्दा पनि आज हामीले आएर यहाँ ल ठिकै छ 5 बजीसम्म काम गरिदिउँ भने पनि हाम्रो देशमा कति विकास हुन्छ। अघिसम्म यहाँ अहिलेको अहिले यहाँ कति गहिरो भइसक्यो, लगभग यहाँ 90 केजी 90-100 मिटर कति मिटर खन्नुपर्छ भन्दैछ। यो सिधै पाइप खनिन्छ नेपालको लागि त यो सारा संसार खनिन्छ नि, कहाँ कहाँ पुगेन। जब यस्तो यो पुटे कोदालो समात्नु त साधारण हो नि। अस्ति ज्यामिरेमा पानीको निहुँ झगडा भयो त फेरि मिलो पानी देखाएर दिनुपर्छ होइन। तर अरू अरू ठाउँको मान्छे मिल्छन् भने धरानकै मान्छे चाहिँ किन हर्क साम्पाङप्रति नकारात्मक सोच बोकेर आउँछन् क्या? म चाहिँ त्यो भन्छु, धरानलाई सकारात्मक सोच बनाउने त यहाँ कति मान्छेको त नियतै छैन। अहिले धनी मान्छेहरू धन पैसा छ उनीहरूलाई मोह छ बसेका छन् होइन। आज हामीसँग मन छ, मन त कहिले पनि मर्दैन नि त। आज हामी यो ठाउँमा छौँ, हामीले हरेक मान्छेहरूलाई चिनेको छौँ, सम्झना रहन्छ, ए हामीले त हिजोको दिनमा यो मान्छेलाई भेटेको छौँ भन्ने सम्झना रहन्छ। तर ठुलो मान्छेहरूको धनको ए जब त्यस्तो काम गर्नु कसले को जान्छ, यत्रो सम्पत्ति छ सुति त्यहाँ आइन्छ। हामीले यहाँ श्रमदानले मेयर साहबले यहाँ यति पानीको दुःख नगर्नु भएको भए के भन्छ त्यो धनी मान्छेहरूको घरमा त पानीको धारा त त्यतिकै त बग्दैन होला नि त। अब हामीले दुःख गरेको छौँ, दुःखको पसिना अब हामीले बुझेको छौँ, हामी आउँछौँ। बुझ्नेलाई बुझाएर बुझ्नेलाई इसारा नै काफी छ, नबुझ्नेलाई खुर्पाको बिड बाङ्गो छ भन्दा पनि बुझ्दैनन् भन्दै होला नै सायद। यति भन्दै म मेरो मेरो नाम मुना विश्वकर्मा, म धरान 11मा बसोबास गर्छु।
हस् हस्, तपाईँको नाम? हस् हस्, धेरै धेरै धन्यवाद। खतरा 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 मुना बहिनीको आयो अहिलेसम्मकै हजार लाखौँ चाहिँ नि नेपाली जनताहरूको निमित्त उहाँले निकै नै राम्रो कुरा गरेकी छिन्। एकैछिनमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
रमाइलो भयो। यो गीतले भने जस्तो हैन, यो देशको ढुङ्गा माटो यही देशको कर्म। हामी ढुङ्गा ढुङ्गा ढुङ्गे मेयर के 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 भनेको सुन्छु। हाम्रो देशमा यो ढुङ्गा भन्दा ठुलो सम्पत्ति हाम्रो देशमा अरू केही पनि छैन, हैन, ढुङ्गै हो। मैले बारम्बार भन्ने गर्छु, मरुभूमिमा गएर 6 महिना खोज्नु, 1 किलोको ढुङ्गा भेटाएर देखाउनु मलाई, है, पाउँछ मरुभूमिमा ढुङ्गा?
पाउँदैन।
ल यत्रो ढुङ्गा बालुवाको रासमा भेटाएर देखाउनु त पाउँदैन। त्यस्तो तपाईँको प्रकृतिले दिएको सम्पदा हो यो ढुङ्गा। यही देशको ढुङ्गा मलिलो माटो, होइन, कति राम्रो माटो है। यो देशको ढुङ्गा माटो यही देशको कर्म। हामी नेपालीहरू विश्वभर पसिना बगाउँछौँ, हाम्रो परिश्रमले विश्व बनिसक्यो। दुबई बन्यो, कतार बन्यो, कुवेत बन्यो, सिङ्गापुर बन्यो, होइन, विभिन्न देशहरू बन्यो हाम्रो देशले, हाम्रो पसिनाले। तर हाम्रो पसिनाले हाम्रो देश चाहिँ किन बनेन त?
अब बनाइ।
एकछिन एकछिन, किन बनेन त हाम्रो देशको, हाम्रो देश चाहिँ किन बनेन त भन्दाखेरि यो देशमा चाँदो भन्दा धेरै पार्टी भयो है। अहिले यहीँ पनि भेलाको यसो हेर्ने गर्ने कोही एमाले होला, कोही कङ्ग्रेस होला, कोही के होला, कोही के होला, है, हाँस उठ्छ। त्यसले गर्दाखेरि चाँदो भन्दा धेरै राजनीति हाम्रो देशमा भएको कारणले होइन, श्रमको नीति आएन। श्रम गर्ने मान्छेलाई हेला गरिन्छ हामी, होइन, किसानलाई कति हेला गरिन्छ, मजदुरलाई कति हेला गरिन्छ हामीले, होइन। पसिना बगाउने मान्छे भन्ने बित्तिकै छिछि दूर दूर गरिहालिन्छ। त्यसले गर्दाखेरि देश बिग्रियो। अब हामी पसिनाको महत्व बुझ्छौँ, अरूलाई पनि बुझाउँछौँ, होइन। हामी श्रमको महत्व बुझ्छौँ, अरूलाई पनि बुझाउँछौँ। सामूहिक रूपमा श्रम गर्छौँ। सबै मिलेर पहिला पिकनिक गइन्थ्यो होला, अहिले श्रम गर्छौँ हामी सबै मिलेर, होइन। यो फरक छ। तपाईँ हामी धुलो र माटोमा अब खेल्न थाल्यौँ। यो देशको माटोलाई नछुने मान्छेले देशलाई बुझ्न पनि सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब यो देशको माटो चाहिँ हाम्रो सबैभन्दा ठुलो सम्पत्ति, सम्पदा।
यो देशको ढुङ्गा चाहिँ हाम्रो सबैभन्दा ठुलो सम्पत्ति र सम्पदा रहेको कुरा जानकारी हामी सबैलाई छँदैछ। त्यसले गर्दा नै यहाँ हामी आयौं। विभिन्न ठाउँबाट श्रमदानमा सघाउनको लागि आउनुभएको छ। सबैजनालाई ताली बजाएर हार्दिक स्वागत, सम्मान र धन्यवाद ज्ञापन गरौँ। सबैजनालाई धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। यो हाम्रो सानो ब्रेक मात्रै सकेको छैन श्रम, होइन कि गल्यो के को गल्यो है।
दर्शक तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ
हाम्रो पाइला कहिले पनि थाक्ने छैन, होइन? अघि भर्खर भन्यो, होइन,
अत्यन्तै ठुलो
भने जस्तो श्रम रोकी लह लह फलाउँछ यो देश। अब यस्तो खालको तपाईँको चाहिँ आह्वान गर्छु, यसैभरि फर्सी फर्सी हुन्छ है, फर्सी नै फर्सी
खाडल। ल यसरी गरिराख्नु भएको छ।